येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजना सन्चै हुनुहुन्छ?
आमेन।
हालेलुया।
हालेलुया।
हामीसँग एकदमै समय थोरै छ, मलाई थाहा छैन। मैले जुन वचन तयार पारेको थिएँ कसरी सक्ने भनेर मलाई एकदमै हतार लागिरहेको छ है। तर प्रभुलाई महिमा भएको होस्। अनि हामीसँग धेरै प्रभुभोजको कार्य पनि छ। बप्तिस्मा, माफ गर्नुहोस्, बर्थडेको लागि पनि हामी प्रार्थना गर्नु छ। अनि हामी अझै छिटो छिटो जानेछौँ। र अर्को कुरा चाहिँ भोलि हार्भेस्ट फेस्टिभल हो। हार्भेस्ट फेस्टिभलमा हामी चारजना भोलिन्टियरको रूपमा हामीले नाम दिएका छौँ, जसमा हाम्रो यहाँ नन्दा गुरुङ बहिनी हुन्छ, हाम्रो रिकी मेचे बहिनी हुन्छ, अनि एल्डर आमा रिता दिदी हुन्छ र म आफै छु। अनि यदि तपाईँहरूको समय मिल्छ भनेदेखि तपाईँहरू पनि आउन सक्नुहुनेछ। अनि भोलि यही भवनमा, यही मण्डलीमा हार्भेस्ट फेस्टिभलको कार्य जुन वचन तयार पारेको छु, म एकदमै छिटो छिटो जानेछु। अनि तपाईँको बिचमा मैले चाहिँ वचनको एउटा शीर्षक लिएर आएको छु। वचनको शीर्षक रहेको छ हराएको प्रेम। सबैले भन्नु न, हराएको प्रेम। वचनको शीर्षक एकदम रमाइलो छ है। कति लाग्ला बिचरा कसले पो धोका दिएछ बिचरालाई भन्दै हुनुहुन्छ होला है। होइन, कसैले पनि धोका दिएको छैन। तर म तपाईँलाई के भन्न चाहन्छु भने नि, धोका चाहिँ धेरैचोटि हामी आफूले आफूलाई दिन्छौँ। कसले दिन्छौँ अरे? आफूले आफूले दिन्छौँ। किनभने याकुब 1:22 के भन्छ भने नि, वचनलाई सुन्ने मात्र होइन तर पालन गर्ने हो। सुनेर मात्र आफूले धोका नदेऊ भनेर भनिएको छ। बुझ्दै हुनुहुन्छ? अनि धोका चाहिँ कसले दिन्छ अरे? तर समस्या आउँछ नि, हामी साथीलाई चाहिँ यस्तो गरेर भन्छौँ कि फल्नाले गर्दा, कसले गर्दा अरे? फल्नाले गर्दा, यस्तो खालको कुराहरू आउँछ। तर धेरैचोटि धोका चाहिँ हामी आफूले आफूलाई दिइरहेको हुन्छौँ। किनभने वचनलाई हामी सुन्छौँ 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 सुन्छौँ, तर यहाँबाट सुन्यो बाहिर त पठायो। तर वचनले चाहिँ जब हामी यहाँबाट सुन्छौँ, हाम्रो भित्रबाट राख्यो भने चाहिँ त्यो वचनले ठुलो काम गर्छ। हामी पनि भनौँ न त, बुझ्नु भएन क्या हो? जब वचन हामीले सुन्छौँ, हाम्रो भित्रबाट हृदयमा राख्यो भने त्यसले वचनले चाहिँ के गर्छ? काम गर्छ। तर हाम्रो वचन चाहिँ जब हामी सुन्छौँ सुन्छौँ सुन्छौँ, तर यहाँ सुन्छौँ फेरि बाहिरै हामी फ्याँक्छौँ भनेदेखि चाहिँ त्यो वचन जति नै हामीले बोले पनि, प्रचार गरे पनि, सिकाए पनि केही काम गर्दैन। अरबीमा भन्छ, के भन्छ अरे? माको फाइदा। तर हामी चाहिँ माको फाइदामा होइन, तर फाइदै फाइदामा चल्ने मानिसहरू। आमेन हुन्छ। अनि मैले तपाईँको बिचमा हराएको प्रेम भन्ने शीर्षकमा म केही कुराहरू राख्न चाहन्छु। परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने नि, हामीलाई सबै परिस्थितिमा उहाँले कहिले पनि छोड्नुहुन्न, छोड्नुहुन्न। आमेन। हामी रोमी 8:38 पदमा हेऱ्यो भने, 38 र 39 पदमा हेऱ्यो भने त्यो के पाउँदछ भने, म त सरर पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, रोमी 8:38 र 38देखिको 39 पदसम्म, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराहरूले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। हेर्नुहोस् त, यहाँ कति गहिरो कुरा छ। किनभने हामीलाई परमेश्वरबाट हामीले जुन प्रेम पाएको छौँ, प्रभुले हामीले जसरी हामीले विश्वास गरे पछाडि जुन प्रेमको हामीले जुन प्रेम चाख्यौँ, त्यो सबैले हामी एकदमै ध्यान दिनेछौँ ल। अब मैले अघि नै पनि भने, यदि वचन हामीले सुनेर नै हृदयमा राख्यौँ भने के हुन्छ अरे? यो कुरा चाहिँ हामीले ध्यान गर्नुपर्ने हुन्छ है। अनि यहाँनिर चाहिँ प्रभुलाई हामीले हाम्रो व्यक्तिगत मुक्तिदाता भनेर जब ग्रहण गर्यौँ, विश्वास गर्यौँ, अनि विश्वासको साथसाथै परमेश्वरले तपाईँ र मलाई यस्तो खालको प्रेम दिनुभएको छ, जुन प्रेम चाहिँ एकदमै शक्तिशाली छ। के छ अरे? एकदमै शक्तिशाली छ। जुन प्रेमबाट चाहिँ शैतानले अथवा कुनै पनि, यहाँनिर अघि मैले सरर पढेर सुनाएँ, कुनै पनि कुराहरूले चाहिँ, दुष्टका कुनै पनि युक्तिहरूले, कुनै पनि कुराहरूले चाहिँ त्यो प्रेमबाट हामीलाई के गर्न सक्दैन? अलग गर्न सक्दैन। यो चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको चाहिँ प्रतिज्ञा हो। परमेश्वरको के हो अरे? प्रतिज्ञा हो। अनि एफिसी 2:13 के भन्छ भने, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन। एफिसी 2:13 यो कुरा लेखेको छ। कुनै एक समय नि हामी हाम्रो परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध यस्तो दुष्टतामा थियो, यति शत्रुतामा थियो, तर पनि ख्रीष्टको रगतको कारणले गर्दाखेरि, ख्रीष्टको प्रेमले गर्दाखेरि तपाईँ र मलाई त्यो येशूसँगको एउटा विश्वासको कारण साथै उहाँलाई हामीले पछ्याएको कारणले पनि परमेश्वरले त्यो टाढिएको सम्बन्धलाई चाहिँ ख्रीष्टको रगतले हामीलाई नजिक तुल्याएको छ, नजिक तुल्याएको छ। अनि तर धेरैचोटि हामी के गर्छौँ भने जब हामी समस्या आउँछ नि, समस्या आइसकेपछि हामी एकदम भागेर जान्छौँ। अघि हामीले स्तुति प्रशंसा पनि गाइरहेको थियौँ, प्रभुलाई महिमा होस्। हामी हाम्रो प्रशंसा गर्दै गर्दाखेरि हाम्रो क्वायर ग्रुपले एकदमै गाउँदै हुन्थ्यो, भागेर कहाँ जाउँ। धेरैचोटि हामी के गर्छौँ भने जब गल्ती गर्छ अनि गल्ती गरिसकेपछि हामी लुक्न सुरु गर्दछौँ। के गर्न सुरु गर्दछौँ अरे? लुक्न सुरु गर्छौँ। हामीलाई चाहिँ एउटा खुल्ला रूपले पनि हामीले सक्दैनौँ। एउटा भिजेको रुपी थाहा छ तपाईँलाई? रुपी थाहा छ? रुपी जब पानी पर्छ नि, भिजेर लुथुक्क पर्छ नि, त्यो रुपी कस्तो हुन्छ? छटपटाउन नदिई एकै ठाउँमा गएर चाहिँ लुथुक्क परेर बसेको हुन्छ। अनि हामी धेरैचोटि के गर्छौँ भने जब हामी परमेश्वरको वचनबाट टाढिन्छौँ नि, हामीले गल्ती गर्छौँ, पाप गर्छौँ। अनि पाप गरिसकेपछि मान्छे चाहिँ के गर्छ भने लुकेर गर्छ, कसैले पो देख्ला कि, देख्यो भने बोलाइ पो हाल्ला कि भनेर चाहिँ हामी लुकेर हिँड्छौँ। अनि हामी यसको मतलब के हो, यहाँनिर भजन सङ्ग्रह 139 को 7 र 8 मा यो कुरा लेखेको छ, परमेश्वरको प्रेमबाट हामी कहाँ जाने, कहाँ जाने? म सुनाइदिउँ है, 7 पदमा भजन सङ्ग्रह 139 को 7 र 8 मा यसो लेखिएको छ, तपाईँको आत्माबाट म कहाँ अलग हुन सक्छु, कहाँ अलग हुन जान सक्छु, अथवा तपाईँको परिस्थितिबाट म कहाँ भाग्न सक्छु? 8 पदमा, म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ भनेर यहाँ भजन सङ्ग्रहले लेख्दछ है। परमेश्वरको प्रेमबाट नि हामी कहीँ पनि हुन सक्छ। तपाईँ जहाँसुकै कुनामा किन नहोस्, कसैले नदेख्ने ठाउँमा पनि, जस्तो सुकै मरुभूमिमा किन नजानुहोस्, त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। यहाँ त अझ यस्तो गहिरो कुरा भन्छ, तपाईँ पानीको मुनि भएर बस्नुभयो भने पनि त्यहाँ नै परमेश्वर हुनुहुन्छ। चाहे तपाईँ आकाशको माथिल्लो स्थानमा जानुभयो भने पनि त्यहाँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। मलाई लाग्दैन तपाईँले एकदमै वचन सुनिराख्नु भएको छ। अनि हाम्रो परमेश्वरको प्रेम चाहिँ, उहाँको प्रतिज्ञा चाहिँ त्यस्तो छ, हामी जस्तो सुकै परिस्थितिमा किन नहौँ, जस्तो सुकै ठाउँमा हामी लुकेर किन नबसौँ, तर परमेश्वर त्यहाँ हुनुहुन्छ। आमेन। यसै 43:1 के भन्छ भने, तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इस्राएल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। हेर्नुहोस् न, परमेश्वरको प्रेम चाहिँ यस्तो गहिरो छ क्या, बुझ्नै सक्दैनौँ। परमेश्वरको प्रेम बुझ्नै सक्दैनौँ। धेरैचोटि परमेश्वरको प्रेम, परमेश्वरको प्रेम भनेर चाहिँ हामी धेरैचोटि प्रचार गरे तापनि नि परमेश्वरको प्रेम कस्तो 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 प्रचार भइरहेको छ परमेश्वरको प्रेमको बारेमा। हामीले वर्षौँ भयो सुन्दै आएको परमेश्वरले प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 परमेश्वरले प्रेम गर्नुभएको कुरा हामी प्रचार गर्छौँ। तर पनि नि परमेश्वरको प्रेम प्रचार गर्दा गर्दा पनि हामी धेरैचोटि परमेश्वरको प्रेम कस्तो कस्तो, एकजनाले 12 भाती अदुवा खाएछ अरे, के खाएछ अरे? 12 भाती खाएछ अरे। अनि अर्कोले सोधेछ, अदुवाको स्वाद कस्तो थियो भनेर, खै कस्तो थियो कस्तो थियो भने। अनि उसले चाहिँ खै 12 थाती अदुवा खायो आभा चाबा भन्यो अरे। अनि धेरैचोटि हामी परमेश्वरको प्रेम, परमेश्वरको प्रेम भनेर प्रचार गर्छौँ, कस्तो कस्तो है। अनि धेरैचोटि हामी त्यो 12 पाती अदुवा खाए जस्तो चाहिँ हामी नहौँ है, हामी आभा चामाको विश्वासी चाहिँ हुनु हुँदैन। हालेलुया। के हुनुहुन्छ? हामी आभा चामाको विश्वासी होइन है, हामी एकदमै परमेश्वरको प्रेममा जोडिने विश्वासी हुनुपर्छ। आमेन। किनभने यहाँनिर परमेश्वरको प्रतिज्ञाको बारेमा हामीले हेऱ्यौँ कि उहाँले हामीले जस्तो सुकै पृथ्वीको गहिराईमा किन नहोस्, चाहे आकाशमा किन नहोस्, तर परमेश्वर त्यहाँ हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई अघि पहिले भने प्रेरितको पुस्तकमा है, त्यहाँनिर चाहिँ के भन्छ, कुनै पनि कुराहरूले, कुनै पनि प्रधानताको कुराहरूले, उचाइले, गहिराईले, कुनै पनि कुराहरूले परमेश्वरको प्रेमबाट हामीलाई के गर्न सक्दैन, अलग गर्न सक्दैन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। तर पनि धेरैचोटि हामी त्यही परमेश्वरको प्रेम, त्यो जुन प्रतिज्ञा हुँदाहुँदै पनि हामी त्यहाँबाट उछिटिएर अलग हुन्छौँ, अलग हुन्छौँ। कि परमेश्वरको प्रेम हामीले थाहा गर्दै, परमेश्वरको प्रेम चाहिँ चाख्दा चाख्दै पनि हामी त्यो ठाउँबाट अलग्गै उछिटिहाल्छौँ, जुन कुराले गर्दाखेरि हामी एकदमै समस्यामा पर्छौँ। यो त भयो परमेश्वरको प्रतिज्ञा। तर थाहा छ किन यो प्रतिज्ञा चाहिँ हराएर गयो त?
त्यो प्रेम परमेश्वरले जुन प्रेम गर्नुहुन्छ त्यो प्रेम गर्दा गर्दै पनि जुन परमेश्वरले गर्नुभएको प्रतिज्ञा हुँदा हुँदै पनि हामी त्यो प्रेम चाहिँ पाएको महसुस हुँदैन। किन? किन मण्डलीमा चाहिँ त्यो प्रेम हराइरहेको छ? मैले हराइरहेको प्रेम चाहिँ नि एउटा केटा र केटीको बिचको प्रेमको कुरा गरेको होइन। त्यो प्रेम चाहिँ ख्रिस्टले गर्नुभएको प्रेमको बारेमा म भन्दैछु है। ख्रिस्टले कस्तो प्रेम गर्नुभयो, तर पनि त्यो प्रेम चाहिँ आज किन सेलाएर जाँदैछ? किन एउटा परिवारलाई एउटा घटनाहरू घट्दैछ भने पनि हामी मन्त्रमुग्ध भएर बस्छौँ? समस्याहरू धेरै, यति धेरै समस्याहरू छ, तपाईँले मलाई थाहा छैन, तपाईँले पनि देखिराख्नु भएको छ अनि महसुस पनि गरिराख्नु भएको होला। तर पनि हामी धेरैचोटि त्यो समस्याहरू हुँदै गर्दाखेरि पनि हामी एकदमै मन्त्रमुग्ध भएर बसिरहेको हुन्छ। किन? किनकि उसको समस्याको कारणले गर्दा हो भनेर चाहिँ हामी एकदमै त्यो खालको हामीले फेस गरिरहेको छ। तर पनि परमेश्वर यो चाहनुहुन्न। परमेश्वरले जुन प्रेम गरिराख्नु भएको छ त्यो प्रेमबाट चाहिँ हामीले सबैलाई, हामी एउटा वचनले भन्छ हामी त के हो, एउटा शरीरको के हो, शरीरको के हो, अङ्गहरू हौँ। अनि एउटा अङ्गलाई जसरी मेरो हात छ यहाँ, यो हातलाई काट्यो भने नि मलाई एकदमै दुख्छ, शरीरभरि नै त्यसले एकदमै गलाउने काम गर्छ। खुट्टामा एउटा कुनै पनि औँलामा एउटा सानो ठेस लाग्यो भने पनि त्यसले मलाई शरीरभरि नै चोट पुर्याउँछ। अनि हामी मण्डली पनि हामी एउटा शरीरको अङ्ग भएको कारणले गर्दाखेरि नि जब एउटा कुनै पनि एउटा परिवारलाई अथवा कुनै पनि व्यक्तिलाई केही कुराहरू भयो भने दुख्नुपर्छ। आमेन। त्यो परिवारलाई, त्यो दाजुलाई, त्यो बहिनीलाई, त्यो दिदीलाई, त्यो बहिनीलाई कुनै पनि समस्या भयो भने नि तपाईँलाई दुखेन भने तपाईँ त्यो अङ्ग बन्नुहुन्न। बुझ्दै हुनुहुन्छ? तपाईँ त्यो अङ्ग भएको कारणले तपाईँलाई दुख्नुपर्छ। जब दुख्छ तपाईँ त्यो शरीरको अङ्ग हुनुहुन्छ। तब दुख्दैन भने नि त्यो त काठ हो। के हो अरे? दाउरालाई नि जतिसुकै कुटे पनि, जतिसुकै गरे पनि, टुक्रा टुक्रा पारे पनि आया भन्छ? भन्दैन। तर मान्छेलाई कुटाउँदा कस्तो हुन्छ? दुख्छ नि, कुट्नु नि पर्दैन। एउटा केही भनिदियो भने अघि नै उसलाई चोट परिसकेको हुन्छ है। यसकारण प्रियहरू, हामीलाई चाहिँ एउटा परमेश्वरले एउटा शरीरको अङ्ग बनाउनु भएको कारणले हामीलाई जब एउटा कुनै पनि अङ्गलाई चोट लाग्छ भने हामीलाई दुख्नुपर्छ। अनि हाम्रो मण्डलीमा अहिले यी दिनहरूमा चाहिँ यस्तो खालको समस्या भएर हामी हिँडिरहेको छौँ, यस्तो खालको समस्या दुःखको बाटो भएर हिँडिरहेको छौँ, तर हामीलाई पनि दुख्नुपर्छ। यसै कारण त दुखेको कारणले गर्दाखेरि मैले भने है, तपाईँले फिटिक्कै प्रेम गर्नुहुन्न भनेको छैन है, तपाईँले प्रेम गर्नुभएको छ। आमेन। यसै कारण त हामीले भेटी उठायौँ बिरामीको लागि, त्यहाँनिर चङ्गाई होस् भनेर, छुटकारा होस् भनेर भेटी उठायौँ। त्यो के हो? प्रेम हो। यो प्रेम चाहिँ हामीमा निरन्तर रूपमा हुनुपर्छ। आमेन, हालेलुया। तर धेरैचोटि ख्रिस्टको प्रेम किन हराएर जाँदैछ है? धेरैचोटि किन प्रेम हराएर जाँदैछ? हामी 2 तिमोथी 3:1-5 सम्म हामी हेर्नेछौँ ल। यहाँनिर यस्तो लेखिएको छ, तपाईँले टिप्नुहोस्, 2 तिमोथी 3:1-5 सम्म। समय छैन, म एकदमै छिटो जाँदैछु। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालना नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेमरहितका खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। बुझ्नुभयो है? किन परमेश्वरको प्रेम आज सेलाइरहेको छ भन्दाखेरि कारण चाहिँ यही हो। कारण चाहिँ के हो रे? यो चाहिँ आखिरी दिनहरू भनेको छ है। आखिरी दिन भनेको चाहिँ अन्तको समयमा, अन्तको समय भनेको चाहिँ फेरि एकदमै हामीलाई त लाग्ला ए समय त धेरै पो रहेछ, होइन। किनकि हामी मानिसहरू कस्तो भने नि अन्तिम समयमा जिरहेको मानिसहरू हौँ। अन्तिम समय भने कस्तो भने जब ख्रिस्ट आउनुभयो, आइसकेर उहाँले आफ्नो सबै कार्यहरू सकेर जानु पनि सब स्वर्ग उचालेर जानुभयो, त्यहाँदेखि चाहिँ हामी अन्तको समयमा जिरहेको मानिसहरू हौँ। किनभने हामीलाई थाहा छैन कि हाम्रो ख्रिस्ट कहिले आउनुहुन्छ, उहाँको दोस्रो आगमन कहिले हुन्छ हामीलाई थाहा छैन, कसैले पनि जान्दैन। यतिसम्म कि हाम्रो ख्रिस्ट येशूले पनि भन्नुभयो मलाई पनि थाहा छैन, तर मेरो पितालाई थाहा छ। आमेन। परमेश्वरलाई थाहा छ कि कहिले जानुपर्ने हो, तर हामी कसैलाई थाहा छैन। यसकारण हामीलाई थाहा छैन, के थाहा भोलिको समयमा आजको रातमै प्रभुको आगमन हुने के हुन्छ, कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन।
अनि यसै कारण हामी यहाँबाट के बुझ्छौँ भने हामी आखिरी दिनहरूमा अन्तिम समयमा जिरहेको मानिसहरू हौँ। यसकारण हामी एकदमै कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यही कारणले हामी त्यो अन्तिम समयमा जिरहेको मानिस भएको कारणले यी सबै हाम्रो कुराहरू जो चाहिँ अन्तिम समय डरलाग्दा समयहरू आउनेछन्, जो आफैलाई मात्र प्रेम गर्ने है। धेरैजनाको बानी के हुन्छ भने हामी आफैलाई मात्र प्रेम गर्छौँ। मैले खानु पाए भयो, मैले लाउनु पाए भयो, मैले जे चाहे त्यति कुरा भयो भने पुग्यो। होइन, होइन है यो कुराहरू। तर यो कुराहरू चाहिँ हुन आउने छन् भन्ने रहेछ। यहाँ थुप्रै कुराहरू छ मैले पढेर सुनाएँ। रुपियाँ पैसाको मोह गर्ने, घमण्डी मानिसहरू, बदख्वाई गर्ने, बदनाम गर्ने मानिसहरू। हामी अघि पनि मैले भने हामी प्रेम गर्छौँ, तर पनि बदनाम गर्नको लागि चाहिँ हामी एकदमै कस्तो भने एकदम तयार भइरहेको छौँ। कतिखेर एउटा हाम्रो विश्वासमा चाहिँ कस्तो छ भने के भन्न चाहन्छु भने नि, जब समस्या आउँछ अनि त्यहाँ को विश्वासी कस्तो भन्ने कुरा चाहिँ त्यतिखेरै थाहा पाउँछ, बुझ्दै हुन्छ। जब समस्या आउँछ नि, ए साधारण विश्वासीको अगुवाको केही थाहा हुँदैन, सबैले काम त्यही गरेको हुन्छ। अनि यहाँनिर भन्छ बदनाम गर्ने, बदनाम गर्ने। अनि यो कुरा चाहिँ एकदमै डरलाग्दो कुराहरू, यो डरलाग्दो समयहरू, यो चाहिँ बदनाम गर्नु भने अरूको चरित्र हत्या गर्नु चाहिँ नि हामीले भाला लिएर खुकुरी लिएर हिँड्नु पर्दैन, बुझ्दै हुन्छ। अरूको हत्या गर्नु चाहिँ नि एउटा यो मुख भयो भने काफी हुन्छ। के भने काफी हुन्छ अरे? यो मुख भयो भने काफी हुन्छ। उसको हत्या, उसलाई त्यो गाड्ने काम पनि भइसकेको हुन्छ है। तर यसको कारणले के प्रियहरू, हामीलाई यस्तो डरलाग्दो समयहरू आउनुभन्दा अगाडि चाहिँ नि हाम्रो जीवनमा यो कुराहरू भइरहेको छ भने यो कुराहरूबाट जब निस्कन्छौँ अनि हाम्रो बिचमा ख्रिस्टले गर्नुभएको प्रेममा हामी जिउन सुरु गर्दछौँ। आमेन। यो कुराहरू यदि हामी त्यो चाहन्छौँ भने हामीले यो कुराहरू एकदमै त्याग्न आवश्यक छ। हालेलुया। मसँग धेरै लामो वचन थियो, तर म समयको अभावको कारणले एकदमै छोट्याउँदैछु। हामी धेरैचोटि अन्यलमा जिरहेका छौँ। कस्तो अन्यलता भने नि, जब इजरायलीहरूलाई मिश्र देशबाट जुन मरुभूमिको बाटो भएर जाँदाखेरि त्यो दुध र मह बग्ने देशमा जाँदाखेरि कति समय लाग्थ्यो भन्नु त? 11 दिनको बाटो थियो, यात्रा थियो। कति समय थियो अरे? 11 दिनको मात्रै त्यो समय थियो। तर थाहा छ त्यहाँ कति वर्ष लाग्यो? 40 वर्ष लाग्यो। किन? किनभने गनगनको कारणले गर्दाखेरि, अन्यलताको कारणले गर्दाखेरि, अविश्वासको कारणले गर्दाखेरि त्यहाँनिर भएको त्यो परमेश्वरभन्दा पनि अरू नै थोकहरूको एउटा मान्यता दिएको कारणले गर्दाखेरि परमेश्वरले पनि त्यो 11 दिनको बाटोलाई 40 वर्षसम्म लगाउनु भयो है। 40 वर्ष, कहाँ 11 दिन, कहाँ 40 वर्ष। किन परमेश्वरले त्यो मरुभूमिमा 40 वर्षसम्म राख्नुभयो त? सहजै जाँदा त 11 दिन मात्रै रहेछ, तर पनि किन 40 वर्ष राख्नुभयो? किन परमेश्वरले चाहिँ जान्न चाहनुहुन्थ्यो कि यिनीहरूले चाहिँ जान्नुपर्छ कि यिनीहरूको जुन ईश्वरले चाहिँ हो भने म नै हो भनेर परमेश्वरले तिनीहरूलाई चिनाउन चाहनुहुन्थ्यो। उनीहरूलाई त्यो कुराहरू जान्न आवश्यक थियो। तर पनि थाहा छ यिनीहरूले जब मोसाले दश आज्ञा लिए, यहाँनिर चाहिँ त्यो दश आज्ञालाई लिएर आउँदा जसरी मोसाले लिएर आए नि, उनकै दाजुहरूले त एउटा सुनको मूर्ति बनाएर पुरा वाह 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 गर्दाखेरि एकदमै जय जयकार गरिरहेको थिए, सुनको बाछो बनाएर। अनि त्यो कुराहरूबाट चाहिँ निकाल्न चाहिँ परमेश्वरले एकदमै चाहनुहुन्थ्यो। मानिसहरूले त्यस्तो खालको मूर्ति पूजालाई, अरू अन्य देवताहरूलाई पुजिरहेको मानिसहरू भएको कारणले गर्दाखेरि त्यो परमेश्वरले चाहिँ त्यो ठाउँबाट, त्यो विचारबाट, त्यो सोचाइबाट चाहिँ निकाल्न चाहनुहुन्थ्यो। तर पनि इजरायलले कहिले पनि हतपत विश्वास गरेन। अलिकति के भयो, उनीहरू गनगन गर्न लागे। अलिकति के भयो, त्यो समस्या मलाई त हामीलाई त मिश्र देशमै ठिक थियो, हामीले दुःख गरे तापनि मासु भात खान पाएका थियौँ। यस्तो खालको विचारहरू, जुन विचारहरूबाट चाहिँ परमेश्वरले उनीहरूलाई निकाल्न चाहनुहुन्थ्यो। यसै कारण इजरायलीहरूले चाहिँ त्यो मरुभूमिको जस्तो ठाउँमा 40 वर्षसम्म बिताउनु पर्यो। न त उनीहरूले भन्नु बित्तिकै त्यो प्रतिज्ञाको मुलुकमा जान पाए, न त उनीहरू फेरि त्यही मिश्र देशमा गएर कामहरू गरेर खान पाए। तर त्यही मरुभूमिमा अन्यल भएर उनीहरू जिरेको थिए। अनि आज थाहा छ, हामी पनि धेरैचोटि त्यही मरुभूमिमा जसरी इजरायलीहरू जिरहेको थिए नि, तपाईँ र म पनि त्यही अन्यल भएर के होला के होला, समस्या आइरहेको छ। धेरैजना त सुन्छु के अरे हाम्रो ए मण्डली युथको मण्डलीमा त यस्तो पो समस्या आएछ, अब त्यहाँ त जानु हुँदैन, हामी त अर्को मण्डलीमा जानुपर्छ। त्यसै हो हामीले विश्वास गरेको।
किनभने तपाईँ र म जब यो दिनहरू म चाहिँ के भन्न चाहन्छु भने, जब यो समस्या आउँछ नि, तपाईँ र मलाई अझै परमेश्वरले निखार्दै हुनुहुन्छ। आमेन। हामीलाई अझ निखार्दै हुनुहुन्छ। हामीलाई हाम्रो विश्वासमा जुन विश्वास गरेको हो भन्नाले त्यो भन्दा अझ माथिल्लो लेभलमा लाँदै हुनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? अनि यसै कारण हामी जब समस्या आउँछ, हामी समस्याबाट फर्केर जानको लागि होइन, अरू अरू मण्डली चार्नको लागि होइन, तर हामी यही मण्डलीमा तपाईँ जहाँ बस्नुभएको छ नि, यही कुर्सीमा बसेर हामी परमेश्वरको आराधना गर्नुपर्छ। आमेन। चाहे जस्तोसुकै समस्या होस्, समस्या नआउने होइन। जुनसुकै मण्डलीमा तपाईँ जानुहोस् समस्या छ, जुनसुकै परिवारमा जानुहोस् समस्या छ, जहाँनिर तपाईँ जुनसुकै कम्पनीमा जानुहोस् त्यहाँ समस्या छ। तर समस्या छ भन्दैमा त्योबाट भागेर जानको लागि होइन, तर त्यहीबाट हामीले सङ्घर्ष सामना गर्दै अगाडि बढ्नुपर्छ। आमेन। जब सामना गर्दै अगाडि बढ्छौँ भनेदेखि परमेश्वर तपाईँलाई मलाई त्यही ठाउँबाट, त्यही कुर्सीबाट, त्यही ठाउँबाट हामीलाई अझ माथिल्लो लेभलमा लैजान चाहनुहुन्छ। आमेन। यसकारण हामीमा भएको जुन प्रेमहरू सेलाएर गइरहेको छ, यसलाई त्यो कुराहरूबाट हामीले निकाल्ने हो भने, निक्लाउने हो भने हामीले यो कुराहरू हामीले त्याग्न आवश्यक छ। त्यो कुरा चाहिँ हो, कसरी अब परमेश्वरको प्रेम फर्काइ ल्याउने हो त? कसरी परमेश्वरको प्रेम फर्काइ ल्याउने? कसरी? चुपै लगाएर बस्ने, यसो रमिँदै गएर रमिँदै नै भएर बस्ने, हेर्दै जाउँ न भन्दै बस्ने? तपाईँ र म चाहिँ पश्चाताप गरेर फर्किनुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ? के गरेर फर्किनुपर्छ अरे? पश्चाताप गरेर। धेरैजनालाई पश्चाताप गर्नुपर्छ भन्दाखेरि मन पर्दैन, मन पर्दैन, पश्चाताप भन्ने कुरा मन पर्दैन। तर हामी धेरैचोटि जानेर पनि गल्ती गरेको हुन्छौँ, नजानेर पनि गल्ती गरेको हुन्छौँ, हाम्रो सोचाइमा गल्ती गरेको हुन्छौँ, हामीले अर्को विरुद्धमा खराब कुराहरू गरेर हामी एकदमै पाप गरेको हुन्छौँ, तर हामीलाई थाहा हुँदैन। अनि यो कुराहरू गर्दै गर्दा जब त्यो कुराबाट निस्कनको लागि हो भने हामीले साँचो पश्चाताप गर्नुपर्छ। आमेन। जब हामी यो कुराहरू गर्दै हामी नम्रतामा होच्याउने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। के महत्त्वपूर्ण कुरा अरे? होचिने कुरा, होच्याउने होइन, होचिने। होच्याउन त सबैले आउँछ, फेरि आउँदैन होच्याउन। अहिले बाहिरमा जाउँ त होच्याउन त कति सुनिन्छ सुनिन्छ, होच्याउन होइन, होचिन चाहिँ सिक्नुपर्छ। आमेन। किनभने प्रभु येशू ख्रीष्टले नि आफूले अरूलाई होच्याउनु भएन है, आफै होचिनु भयो। अनि यसै कारण त त्यो होचिँदै गर्दा प्रभुले भन्नुभयो, जो होचिन्छ त्यो को हुन्छ? माथि जान्छ। जो मै हुँ भनेर ठान्छ नि त्यो चाहिँ को हुन्छ? तल पर्छ। यो चाहिँ परमेश्वरको कुरा हो। यसै कारण प्रिय हो, हामी साँचो पश्चाताप गर्नुको साथसाथै, नम्रतामा जिउनुको साथसाथै हामी एकदमै होचिन पनि आवश्यक छ। यी दिनहरू भनेको चाहिँ एकदमै होचिने समय हो। आमेन। बुझ्दै हुनुहुन्छ? यसकारण म यो तपाईँको बिचमा के भन्न चाहन्छु भने, परमेश्वरले जुन प्रेम गर्नुभएको छ, त्यो प्रेम जुन हराइरहेको छ, त्यो हराइरहेको प्रेमलाई फेरि वापस ल्याउनको लागि तपाईँ र म पश्चातापमा डोरिनुपर्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म आजको वचन यतिमै राख्न चाहन्छु, किनभने हामीलाई यो प्रभुको सेवकाई पनि छ, हामी यसको लागि अगाडि जाउँ। परमेश्वरले हामी सबैलाई वचनद्वारा आशिष दिनुभएको होस्। आमेन।